पाण्डे, समय 9 मिनेट। त्यसपछि मान्य सदस्य विनिता कुमारी सिंह।
सभामुख महोदय, आर्थिक वर्ष 81-82 को बजेटको सम्बन्धमा माननीय अर्थमन्त्री वर्षमान पुनले पेश गर्नुभएको जुन बजेट छ, त्यो बजेटमा मैले आफ्नो केही आफ्ना प्रतिक्रियाहरू, सबल र यसका दुर्बल पक्षहरूको बारेमा थोरै मेरो सीमित समयमा थोरै कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याउनु भएको छ अर्थमन्त्रीज्यूले। यो चाहिँ खास गरी यो बजेटको लागि राजस्वबाट 12 खर्ब ल्याउने कुराहरू गर्नुभएको छ। अब न्यून नै 5 खर्ब छ। अब त्यो न्यूनलाई पूर्ति गर्ने पनि वैदेशिक ऋणबाट भन्नुभएको छ, आन्तरिक ऋणबाट भन्नुभएको छ। यो सबै यो 5 खर्ब जति मैले हेर्दा के देखेँ भने प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडबाट 1 खर्ब 59 अर्ब, यो सबै राजस्व बाँडफाँड र अनुदान गरेर जोड्दा 5 खर्ब 67 अर्ब हुने रहेछ स्थानीय र प्रदेश सरकारलाई दिने पैसा। यो विशेष गरी हामीले राजस्व राम्रोसँग उठाउन नसकेको खण्डमा त्यसको सिधै प्रेसर यसैमा पर्छ र हामीले विकास निर्माणको काम हामी स्थानीय सरकारलाई, प्रदेश सरकारलाई पनि दिने रकममा त्यही समस्या पर्छ र यो भनिएको पुँजीगत खर्च पनि हामी पुरा गर्न सक्दैनौँ। 3 खर्ब 52 अर्ब भनेका छौँ पुँजीगत खर्च, मैले त्यस्तो देखेको छु। सभामुख महोदय, यो महत्त्वाकांक्षी बजेट हो भनेर पनि शब्दहरू आएका छन्। म पनि यसलाई लगभग लगभग त्यसै भन्न चाहन्छु। यो बजेटको साइज यो कार्यान्वयन हुन शङ्का छ। म यसको बारेमा अरू धेरै कुरा गर्न चाहन्न। यद्यपि पुँजीगत खर्च यो वर्ष 50 अर्ब बढेको त देखिन्छ र त्यसको त्यो पुँजीगत खर्च बढाउने कुरा कति कसरी ल्याउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरामा भर गर्छ। हामीले यो चालु खर्च घटाउने गरी व्यापक सुधारका काम गर्न सकेनौँ। अर्थमन्त्रीज्यूले ल्याउनु भएको कार्यक्रम मैले त्यस्तो देखिनँ र विशेष गरी पुँजीगत खर्च बढाउन नसके, पुँजीगत खर्च नबढे रोजगारी सिर्जना हुँदैन, पुँजीगत खर्च नबढे पूर्वाधारमा लगानी हुँदैन, सडक, सिँचाइ, खानेपानी, पुल, झोलुङ्गे पुल बन्न सक्दैनन्, उद्योग खोल्न सक्दैनन्, कृषि उपजले बजार आउने अवसर पाउँदैन, किसानले उत्पादन गरेका सामान बजार नआए कृषि उत्पादनले महत्त्व पाउँदैन। त्यसैले चालु खर्च घटाएर पुँजीगत खर्च बढाउने कार्यक्रम मान्य मन्त्रीज्यूले ल्याउन जरुरी हो थियो, त्यो कुरा गर्न सक्नु भएन भन्ने मलाई लाग्छ। मैले यो गत आर्थिक वर्षमा पनि यही चालु आर्थिक वर्षको सन्दर्भमा बजेट पेश हुँदा मैले यही रोस्टमबाटै भनेको थिएँ, यो बजेट पास गर्ने चाहिँ माननीय सांसदहरूले, तर माननीय सांसदहरूका प्रस्ताव, सल्लाह, सुझाव, उनीहरूले जनताको बिचमा गरेका कबुल, ती कुराहरूलाई सम्बोधन गर्नु भएन भने यो तपाईँको बजेट धरापमा पर्छ। मैले हिजो पनि भनेको थिएँ, यसपालि पनि माननीय अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले यो धरापमा पर्ने गरी ल्याउनु भएको छ कि के छ त्यो त सबै पुस्तक पढेपछि थाहा होला। अहिले चाहिँ म यति मात्रै भन्न चाहन्छु। यो सरकारको यो अहिलेको बजेटकै बारेमा पनि माननीय अर्थमन्त्रीज्यूले भोलि उत्तर दिने सिलसिलामा भन्नुहोला, यसलाई के भन्ने हो? 90% भन्दा बढी वामपन्थी सांसदहरू भएको सरकारले ल्याएको बजेट, कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री, एउटा कम्युनिस्ट पार्टीको नेता अर्थमन्त्री, कम्युनिस्ट पार्टीको धेरै ठुलो सङ्ख्या भएको सरकारले ल्याएको यो बजेट, यो वामपन्थी विचार र कार्यक्रम अनुसारको बजेट हो कि समाजवाद उन्मुख बजेट हो कि यो पुरानै परम्परालाई निर्वाह गर्नको ल्याइएको बजेट हो, यो चाहिँ म जान्न पनि चाहन्छु माननीय मन्त्रीज्यूसँग। मैले यो बजेट हामी हँसिया र हतेउडा झन्डा लिएर हामी तिम्रो किसानको मजदुरको सेवाको निम्ति हामी उभिया है भनेर भन्नेहरूले किसानको लागि के के गर्यौँ, मजदुरका लागि के के गर्यौँ, रोजगार नपाएका जनताहरूको लागि के कार्यक्रम ल्याउन सक्यौँ, यतातिर मन्त्रीज्यूको ध्यान पुग्यो कि पुगेन म यता भन्न चाहन्छु। मलाई के लाग्छ, यो बजेटकै बारेमा त सत्तासीन दलको नेता पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीज्यूले नै भन्नुभयो, सरकारमा सहभागी दलसँग परामर्श गरेर छलफल गरेर ल्याएको भए यो बजेट राम्रो हुन्थ्यो, समाजवाद उन्मुख हुन्थ्यो, तर नल्याए हुनाले यो बजेट चाहिँ राम्रो भएन। यस्तो कुराहरू पनि उहाँले व्यक्त गर्नुभएको छ। यद्यपि उहाँले भन्नुभएको छ भोट चाहिँ हाल्छौँ, पास चाहिँ गर्छौँ, तर बजेटमा हाम्रो असन्तुष्टि छ, तपाईँले सक्या बोल्नुहोस् असन्तुष्टिको कुरा भनेर आफ्नो सांसदहरूलाई पनि निर्देशन दिया जस्तो भाषा बुझेको थिएँ मैले। त्यस हुनाले हामी यो बजेट निर्माणमा सत्तासीन पार्टीहरूको बिचमा पनि सरसल्लाह राम्रो भएन भने बजेट कसरी निर्माण भयो त? अहिले वैदेशिक मुद्राको सञ्चित 12.5 महिनाको वस्तु र सेवा आयात धान्नको लागि पर्याप्त छ। रेमिटेन्सबाट प्रशस्त पैसा आइरहेको छ र यो रेमिटेन्सबाट आएको पैसा चाहिँ खाइलाई मोजमस्तीमा सिद्धिने भयो र यस्ता रकमलाई एउटा रकमको एउटा हिस्सा उद्योगमा लगानी गरेर त्यो वैदेशिक रोजगारीमा जानेहरूलाई फर्केर आउने बेला एउटा कुनै उद्योगको मालिकसम्म बनाउने, कुनै हाइड्रो पावरको मालिक बनाउने, कुनै उद्योगको मालिक बनाउने तहसम्मको कार्यक्रम ल्याउन सकेको भए राम्रो हुन्थ्यो। यो कुरामा ध्यान पुगेन। कृषिका कुरा गर्नुभएको छ माननीय मन्त्रीज्यूले, व्यावसायिक र आधुनिकीकरण गरेर उत्पादन र उत्पादकत्व बढाउने भनेर भन्नुभएको छ, तर यो वर्ष 1 अर्ब 69 करोड बजेट घटाउनु भएको छ र कृषि बिनाको कार्यक्रम बिनाको कृषि दशक भनेर ल्याउनु भएको छ। कार्यक्रम चाहिँ मैले खास देखिनँ र त्यो भनेको छ। बाँझो जमिनलाई उपयोग गर्ने कार्यक्रमै भएन। यो वर्ष पनि चालु वर्षमा पनि बाँझो जमिनलाई उपयोग गर्ने कार्यक्रमको कुरा थियो, अहिलेसम्म कार्यविधि बनेन। भनेपछि के होला त? एउटा कार्यविधि बन्न 9-9 महिना वर्ष दिन लाग्छ भने यस्तो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन? त्यसबारेमा ध्यान पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। मैले एउटा गजबको कुरा सुने, गण्डकी आर्थिक त्रिभुज परियोजना, भरतपुर, बुटवल, पोखरा, मुगलिन, भरतपुर, यो त्रिभुज चाहिँ त्रिभुज मात्रै हुन्छ भन्ने लाग्छ। यो नमुना विकास आयोजना भन्ने खालको कुरा आएको छ। प्रोग्राम त मैले केही देखिनँ, नाम चाहिँ नमुना हुने भयो, मैले त्यस्तो देखेँ। कर प्रणालीमा पनि केही विरोधाभासपूर्ण नीति देखिन्छ। मान्य अर्थमन्त्रीज्यूले सिद्धान्त बाहिरको कर लगाइयो भन्ने पनि आरोप छ, आम्दानी र नाफा नहुने ठाउँमा पनि कर लगाइयो भन्ने कुरा पनि छ। यो भ्याटको थ्रेसहोल्ड 13% मात्रै राखिरहँदा त्यो थ्रेसहोल्ड कट्छ भनेर कर नतिर्नको लागि पनि 3टा 4वटा 5वटा कम्पनी बनाएर थ्रेसहोल्डभन्दा भित्र राख्ने र कर नतिर्ने यस्तो व्यवहार छ। त्यस हुनाले त्यसमा सच्याउने हो भने भ्याटको रेट दुईटा बनाउनु पर्यो र यो 10% 16%, एक थरी 10% एक थरी 16% बनाइदिँदा कमसेकम थोरै छ, हामी कर तिरौँ भन्ने मानसिकता हुन्छ। त्यसले गर्दा कर छल्ने प्रवृत्तिको अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। आलु प्याज स्याउमा भ्याट चाहिँ हटाउनु भयो अर्थमन्त्रीज्यूले, तर घुमाएर 5% कर लिने गरेका ठाउँमा 10% लिन थाल्नुभएछ। त्यहाँ पनि एउटा हातले दिनुभयो, अर्को हातले फिर्ता गर्नुभयो। यस्तो स्थिति रह्यो। शिक्षा क्षेत्रमा बजेट केही बढ्यो, तर मेडिकल शिक्षा, नर्सिङ शिक्षा, पारामेडिकल शिक्षा यस्तो लिन चाहने युवाहरू व्यापक विदेश गइरहेका छन्। उनीहरूलाई नेपालमै पढ्न पाउने व्यवस्था ल्याउने कुरामा माननीय अर्थमन्त्रीज्यूले बजेटमै केही उल्लेख गर्नुभएको भए राम्रो हुन्थ्यो। सभामुख महोदय, मैले टुङ्ग्याउन लागेँ। 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी आयोजना बनाउने निर्णय गर्नुभयो, 900 मेगावाट बिजुली थप्ने योजना बनाउनु भयो, 1 अर्बको स्टार्टअप कोष पनि खडा गर्ने भन्नुभयो। त्यस्तै गरी 1 अर्ब अनुसन्धान विकास कोषको लागि पनि राख्ने कुरा गर्नुभयो, 16 अर्ब 16 लाख पर्यटक भित्र्याउने कुराहरू पनि लिएर आउनुभयो, औषधि प्रयोजनको लागि गाँजाको अनुसन्धान गर्ने कानुन बनाउने कुराहरू पनि ल्याउनु भयो। यी कुराहरूमा माननीय मन्त्रीज्यूको पोजिटिभ कुराहरू भन्न चाहन्छु। नयाँ आर्थिक चरणको आर्थिक सुधार गर्ने कुराहरू पनि लेखियो।
मान्य सदस्य विनिता कुमारी सिंह।